अब मैले अर्को सेक्सनमा गएर त्यहाँ भएका दृश्यहरूलाई अवलोकन गरिसकेपछि म अब अर्को सेक्सनतिर जाँदैछु। अर्को सेक्सनतिर म प्रवेश गरेर यहाँभित्र भएका कुराहरूलाई पनि यहाँहरूलाई मैले देखाउने कोसिस गरेको छु। र यो गुरुङ जातिले प्रयोग गर्ने सामान अनि आफ्नो सिपहरू यहाँ आफ्नो सिपहरूलाई प्रदर्शन गर्दै गरेको कुरा पनि हामी यहाँ यसरी देख्न पाउँछौँ। र यो शेर्पा जातिका वेशभूषा, सरसामानहरू, व्यक्तिहरू पनि यहाँ यसरी हामी देख्न पाउँछौँ यहाँभित्र आएपछि। र यो लिम्बू जातिहरूले प्रयोग गर्ने सरसामान र आफू बस्ने घर लगायत आफ्नो धर्म संस्कृतिहरू झल्किने किसिमका चिजहरू पनि यहाँ निर्माण गरिएको छ भने लिम्बू समुदायहरूले प्रयोग गर्ने यी तोङ्बा, कठुवा, रक्सी, गरगहनाहरू लगायत यी चिजहरू पनि यहाँ हामी यस सङ्ग्रहालयमा देख्न पाउँछौँ भने यो अत्यन्तै सुन्दर र आकर्षक बुट्टाले कोरिएका यी घरहरू, यो प्राय लिम्बू जातिहरूमा यस्ता घरहरू र यस्ता घरहरूमा कोरिएका फुलहरू हामी देख्न पाउँछौँ भने यतापट्टि यो झाँक्री अथवा पुजारी येबा भनौँ न, येबा भन्छन् के अरे लिम्बू भाषाबाट होइन। त्यसले गर्दाखेरि यो मरौ परौ हुँदा अथवा अब केही कार्यहरू गर्नु पर्यो भने उहाँहरूले नै गरिदिनुहुन्छ अरे भन्ने मैले यदाकदा सुनेको छु। र यो लिम्बू जातिमा रहने र लिम्बू जातिमा हुने गर्दछ यी चिजहरू। यहाँ येबा भयो, यहाँ थुन्चे भयो है, यहाँ त्यसपछि यो लिङ्गो भयो यहाँ माथि यसरी। अब म चेपाङतिर फर्केँ। यहाँहरूलाई मैले चेपाङ समुदायहरूले प्रयोग गर्ने सरसामानदेखि लगेर आफ्नो जुन संस्कृति, कला लगायत धामी झाँक्री बस्दाखेरि चाहिने यी सामग्रीहरू र आफूले चाहिने बेलामा प्रयोग गर्ने हात हतियारहरू जस्तै खुर्पेटो लगायत यहाँ माथि गुलेली, फुर्लुङ, डालो, झाँक्री, अनि त्यसपछि यहाँ यी तीन चुला, चुलाको छेउमा यसरी आगो बलिरहेको छ। त्यसपछि डोको, यस्तो यो चेपाङ जातिमा चाहिने सरसामानहरू अनि पुजारीहरू यसरी हामी देख्न पाउँछौँ यस सङ्ग्रहालयमा आइसकेपछि। अब यो थकालीले प्रयोग गर्ने सामान अनि थकाली महिला तथा पुरुषहरूले लगाउने गरगहना र पोसाकहरूले सजिएका यी थकाली जुन महिला पुरुषहरू पनि हामी यहाँ यसरी देख्न पाउँछौँ आफ्नो घर गहनामा सजिएर रहेको। यो मगर समुदायमा प्रयोग गरिने सामानहरू, आफूलाई चाहिने सामानहरू यसरी यहाँ तान बुन्दै गरेको दृश्य। त्यसै गरी यहाँ अब सुँगुरको खोर, यहाँ तल सुँगुरको खोर छ है, यो सुँगुर पनि छ यहाँ है, सुँगुरको खोर। त्यसै गरी अब यता आएर मगर जातिहरूले आफ्नो ले प्रयोग गर्ने कपडाहरू यहाँ राखिएको छ भने यहाँ खुर्पेटो, भर्याङ, डोको, जाँतो लगायत सबै सामग्रीहरू यहाँनिर रहेको छ यस सङ्ग्रहालयभित्र। र यहाँ ठुलो परालले बुनेको पिर्का यहाँ देख्न सक्छौँ हामी। नेवार समुदायहरूले लगाउने कपडा अनि आफ्नो संस्कृति, आफ्नो संस्कार संस्कृति झल्किने हिसाबका यी चिजहरू हामी यहाँ देख्न पाउँछौँ। यहाँ जुन नेवार समुदायमा चलन चल्तीमा रहेको यो ऐला चाहिँ यहाँ अब फलफुल लगायत यसरी नेवार्नी चेलीले दाजुभाइहरूलाई केही प्रसाद दिइरहेको दृश्य हामी यसरी देख्न पाउँछौँ र देखिरहेका छौँ। सुनुवार जातिहरूले प्रयोग गर्ने आफ्नो लत्ता कपडा र गरगहनाहरू लगायत सरसामानहरू पनि यहाँ रहेका छन्। यो सुनुवार जातिहरूले प्रयोग गर्ने सामानहरू यस्ता रहेका छन्। यहाँ डोको, गाग्री, खरकुँडा, दैनिक रूपमा प्रयोग गर्ने आफ्नो लत्ता कपडादेखि लगेर बिहान बेलुका खाना खाने सामानदेखि लगेर पानी भर्ने, पानी बोक्ने गाग्री, भाँडाकुँडाहरू इत्यादि सामानहरूले सुसज्जित यो जातीय सङ्ग्रहालयमा हामी देख्न पाउने रहेछौँ। र मैले पनि यस जातीय सङ्ग्रहालय भनेर देखेको र पढेको मात्रै थिएँ। यसभित्र आएर यहाँभित्रका कुराहरूलाई मैले अवलोकन गर्न पाएको थिइनँ र आज यस ठाउँ कस्तो रहेछ र यहाँ के के कुराहरू हामी देख्न पाउँछौँ भन्ने बहुतै चासो लागेको भएर म यस ठाउँमा आएको थिएँ। तर असाध्यै आनन्द लाग्यो र जुन विभिन्न जात जातिहरूले प्रयोग गरिने सामानहरू र लत्ता कपडा लगायत सबै जात जातिलाई बिर्सन नसकिने खालका चिजहरू हामी यसरी देख्न पाएका छौँ। र त्यसै गरी अहिले राई जातिले प्रयोग गर्ने सामान र राई जातिहरूमा चलन चल्तीमा आएका चिजहरू र चलन चल्तीमा प्रयोग गरिने सामानहरू यसरी यहाँ रहेका छन्। अहिले म राई जातिले प्रयोग गर्ने सामान, लत्ता कपडा, आफ्नो वेशभूषा र आफ्नो सरसामानहरूको ठाउँमा आएको छु र त्यो कुरालाई मैले यसरी खिचेर यहाँहरूलाई देखाइरहेको छु।
यहाँ एकजना भगवानको फोटो पनि यहाँ हामी देख्न पाउँछौँ। र यहाँ ब्राह्मण गुरुले पूजाआजा गर्दै गरेको दृश्य पनि यहाँ हामी देख्न पाउँछौँ। आफ्नो संस्कृति, संस्कार र हामीले पहिलेदेखि गरिआएका यी पूजापाठहरू पनि यसरी गर्दै गरेको दृश्यहरू हामी यहाँ देख्न पाउँछौँ यस सङ्ग्रहालयभित्र आइसकेपछि। र यो दैनिक सनातन कर्मकाण्डहरू पनि यसरी गरिन्छ। र यहाँ भगवान बुद्धका मूर्तिहरू पनि हामी यसरी देख्न सक्छौँ। यहाँ बुद्ध भगवानको मूर्ति, फोटो र यहाँनिर बजाउने बाजा, अब यो बाजाको नाम त मलाई थाहा भएन, सनै जस्तो छ है, झ्याम्टा। अनि यहाँनिर ढेङ्ग्रोहरू पनि यहाँ यसरी हामी देख्न पाउँछौँ। यो तामाङ जातिले प्रयोग गर्ने यो ध्वजा अथवा तोरण, यसको नाम खासै मलाई थाहा भएन, तर तोरण भने यसमा मेरो कुनै गल्ती हुनसक्छ, यसको लागि माफ पाऊँ। र यहाँनिर सानो परालले छाएको घर, डोको है, यहाँ ढोका पनि छ। अनि त्यसपछि यो बुट्टै बुट्टाले भरिएको एउटा घर उहाँ भित्तामा, अनि त्यो मुनि डोको होइन, त्यसपछि भकारी, अनि यहाँ माने गुम्बा, माने, यसलाई माने नै भनिन्छ होला। अनि त्यसपछि अब यहाँ पर ध्वजाले सजिएको लिङ्गो पनि यहाँ रहेको छ। र यहाँनिर अब यो यसो रक्सी बनाउने सामग्री जस्तो लाग्यो, यो चाहिँ चुल्हामाथि यसो टक्रक्क रहेको छ। नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालयभित्र भएका दृश्यहरूलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। नेपालमा सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने व्यक्तिकोहरू पनि यहाँ मूर्ति रहेको छ यहाँ। र मैले यहाँहरूलाई आज जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा रहेको यो पर्यटन बोर्डभित्रका यी जातीय सङ्ग्रहालयहरूमा भएका दृश्यहरूलाई कैद गरेर मैले यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।